प्रदेश अस्पताल सुर्खेतको नवनिर्मित भवनको उद्घाटन एवं हस्तान्तरण गरिएको छ। शनिबार सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले एक कार्यक्रमका बीच भवनको उद्घाटन गर्नुभएको हो। मन्त्री राईले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई सहरीकरण गर्दै विकास गर्ने बताउनु भएको छ। उहाँले प्रदेश 5 नम्बर र कर्णाली प्रदेशको सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने मन्त्री राईको भनाइ छ।
देशभरि 7वटा अहिले हामी चयन गरेका छौँ, तर 3वटालाई पहिलो चरणमा अगाडि बढाउने, विराटनगर, धरान लगायतका क्षेत्रलाई, बुटवल, भैरहवा, रामनगर, तिलोत्तमा, कपिलवस्तुलाई र नेपालगञ्ज जमुनाहा हुँदै वीरेन्द्रनगर सुर्खेतलाई अर्बन कोरिडोरको रूपमा, सहरी करिडोरको रूपमा 2050 सम्म चाहिँ विकास गरेर लैजाने भन्ने योजना पनि अगाडि बढाएको छु। यो पनि म जानकारी गराउन चाहन्छु। अब चाहिँ कर्णाली र 5 नम्बर प्रदेशको त्यो क्षेत्र नेपालगञ्ज जुन हाम्रो साइनो, जुन हाम्रो एउटा आत्मीयता थियो, त्यसलाई चाहिँ अब अर्बन कोरिडोरको रूपमा एउटैमा जोड दिन्छु भन्ने पनि जानकारी गराउन चाहन्छु।
यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेशका नागरिकहरूले स्वास्थ्य क्षेत्रका सबै खालका उपचार यसै अस्पतालबाट सेवा उपलब्ध गराउने बताउनु भएको छ।
यो कर्णाली प्रदेशको प्रदेश हस्पिटलको रूपमा चाहिँ विकास गर्ने र 350 बेडको हस्पिटल सञ्चालन गर्ने भन्ने कुराको निर्णय पनि गरिसकेको चाहिँ छ। र हामीले त्यो कामलाई अगाडि बढाउनका लागि भवन हस्तान्तरण नभएको स्थितिमा हामीलाई केही गाह्रो भएको चाहिँ थियो, अलिक कठिनाइ चाहिँ थियो र आज भवन हस्तान्तरण भएको छ र हामीले अब छिट्टै नै 350 बेडको हस्पिटललाई सञ्चालनमा ल्याउनका लागि चाहिँ अब हाम्रो कामहरू अगाडि बढ्नेछ र त्यसले गर्दा अब हामीले ठुला ठुला चाहिँ विशेषज्ञ सेवाहरू, ठुला ठुला अपरेसनहरू पनि हामीले अब यही अस्पतालबाट हामीले उपचार प्रक्रिया चाहिँ हामीले पुरा गर्ने चाहिँ छौँ। यसका लागि पनि यो धेरै हामीलाई खुसीको कुरा चाहिँ हो र हामी सबै खुसी भएका चाहिँ छौँ।
मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले 300 बेडको अस्पताल सञ्चालनका लागि प्रक्रिया अगाडि बढिसकेकाले कर्णाली प्रदेशका नागरिकलाई सुनौलो अवसर भएको भनाइ छ। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही मार्फत सामाजिक विकास मन्त्री दल रावलद्वारा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष श्यामलाल कणेल र डाक्टर डम्बर खड्कालाई अस्पतालको नवनिर्मित भवन हस्तान्तरण गरिएको हो। सामाजिक विकास मन्त्री दल रावलले हस्तान्तरण कार्यक्रमपछि देउती टेलिभिजनसँग कुराकानी गर्दै यसै आर्थिक वर्षमा अस्पतालको सबै व्यवस्थापन हुने मन्त्री रावलको भनाइ छ।
अस्पतालको लागि चाहिँ हाम्रो पूर्वाधार रेडी भयो। यसका लागि 300 बेडको अस्पताल स्वीकृत भइसकेको छ। त्यसको लागि ओएनएम पनि जनशक्ति पनि स्वीकृत भइसक्यो र टेन्डर पनि हामीले गरिसक्यौँ। गत आर्थिक वर्षमा टेन्डर गरेर प्रोसेसमा छ। हामी छिटोभन्दा छिटो यो आर्थिक वर्षको अन्तिम नपुग्ने गरी अगाडि नै हामी चाहिँ यो 300 बेडको फुल हस्पिटलको रूपमा चाहिँ विकास गर्न चाहन्छौँ।